नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज फेरि सेबोनले, नेपाल धितोपत्र बोर्डले एउटा कम्पनीलाई एप्रुभल दिइसकेको छ, आइपिओ इस्यु गर्नको लागि अनुमति दिइसकेको छ र यो कम्पनी चाहिँ green life hydro power company रहेको छ। हिजो अस्ति मात्र हामीले निफ्राको चन्द्रगिरीको एप्लाई गऱ्यौँ र अब अर्को यो कम्पनीले पनि आइपिओ चाँडै लिएर आउनेछ र आज हामी यो कम्पनीको बारेमा जान्छौँ। यो कम्पनीले कति किता लिएर आइरहेको छ, यो कम्पनीले कति मेगावाट उत्पादन गर्छ र यसको फाइनेन्सियल स्टेटस कस्तो छ, बेसिकमा हामी जानकारी लिनेछौँ र यसको प्रोजेक्टहरूको बारेमा है। सो अब स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। यहाँ मैले केही कुराहरू टिपेको छु यो कम्पनीको बारेमा, केही बेसिक डिटेलहरू रहेको छ। यो कम्पनीले लिएर आउन लागेको टोटल सेयर युनिट भनेको 34,96,400 रहेको छ, जुन अहिलेको सिनारियोमा कम नै रहेको छ। 34 lakhs भनेपछि तपाईँ सबैजनाले 10 किता एप्लाई गर्नुपर्ने हुन्छ। पर्ने चान्सेस त्यो पनि 5 to 10% मात्र हुन्छ, किनकि अलरेडी हामी 15 लाख मान्छेहरूले अहिले एप्लिकेसन बुझाइरहेको छ आइपिओमा। सो 10 किताब मात्रै एप्लाई गर्नुहोला र टोटल एमाउन्ट 34,96,40,000को यसले आइपिओ लिएर आइरहेको छ एट the rate 100। यसमा कुनै बुक बिल्डिङ सिस्टम लागू हुँदैन र इस्यु म्यानेजर चाहिँ बिओके क्यापिटल रहेको छ यसको। र यसले आफ्नो इस्युड क्यापिटलको यसले 19.42% मात्र जनरल पब्लिकलाई इस्यु गर्दैछ। एराउन्ड 80% चाहिँ प्रमोटरहरूले होल्ड गर्दैछन् र लोकलहरूले ओन्ली 19.42% चाहिँ जनरल पब्लिकको लागि आइरहेको छ। यसमा वास्तवमा आउन लागेको चाहिँ जम्मा 18 लाख सेयर युनिट थियो। यसको जनरल पब्लिकको लागि 18 लाख सेयर युनिट मात्र आउन लागेको थियो, तर यसले केही वर्ष पहिला लोकलको लागि आइपिओ इस्यु गरेको थियो। लोकलहरूले त्यति बेला आइपिओ एप्लाई गरेनन् धेरैले, सबै सेयर चाहिँ सब्सक्राइब हुन सकेन र त्योबाट चाहिँ 16,96,400 सेयर युनिट बचेको थियो। लोकलहरूले त्यो सब्सक्राइब नगरेर त्यो बचेको थियो। त्यो चाहिँ अहिले जनरल पब्लिकमा हाल्दा टोटल चाहिँ 34,96,400 सेयर युनिट भइरहेको छ। वास्तवमा चाहिँ जनरल पब्लिकको लागि 18 लाख मात्र आउन लागेको थियो। यो कुरा तपाईँ बुझ्नुहोस्। र यसको पेड अप क्यापिटलको कुरा गरौँ भने अहिले आइपिओ इस्यु भइसकेपछि यसको पेड अप क्यापिटल चाहिँ 1 अर्ब 80 करोड हुनेछ आइपिओ इस्यु भइसकेपछि मात्र। र यसमा प्रमोटर सेयर होल्डरहरूको टोटल 1 अर्ब 44 करोड रहेको छ भने लोकलहरूको पनि यसमा क्यापिटल इन्क्लुड गरेपछि 1 अर्ब 62 करोड हुनुपर्ने, तर सबै सेयरहरू लोकलबाट सब्सक्राइब नभएको कारणले अझै त्यति पनि पुगेन होला। र यो सबै सेयर सेल भइसकेपछि चाहिँ 1 अर्ब 80 करोड यसको पेड अप क्यापिटल हुनेछ। र केयर एनपिआइपिओ ग्रेड 4 रहेको छ यसको आइपिओ ग्रेड 4, जुन अलिकति रिस्की जनाउँछ, त्यति राम्रो मानिँदैन ग्रेड 4, तर हामी कम्पनीहरू हेर्न सक्छौँ प्राय ग्रेड 4कै हुन्छन् र तर यो रेटिङ अनुसार चाहिँ ग्रेड 4 अलिकति रिस्की भनेर जनाउँछ। र पेब्याक पिरियडको कुरा गरौँ भने 7 इयर रहेको छ पेब्याक पिरियड। पेब्याकको मिनिङ म भनिदिन्छु। पेब्याक पिरियड भनेको जुन यसले लगानी लगाएको छ त्यो चाहिँ कति वर्षमा उठ्छ त्यसलाई पेब्याक पिरियड भनिन्छ। यो प्राय हाइड्रो पावर कम्पनीहरूमा पेब्याक पिरियड हेर्न पाउनुहुन्छ तपाईँले। यसमा 7 इयर रहेको छ। यो भनेको नर्मल अहिलेको सिनारियोमा जुन इन्ट्रेस्ट रेट छ, जुन इन्फ्लेसन रेट छ, त्यसरी क्यालकुलेट गर्दाखेरि 7 इयरमा यसको पेब्याक पिरियड लगाएको लगानी उठ्छ। अब तल चाहिँ एउटा अझै डिस्काउन्टेड पेब्याक पिरियड रहेको छ। यो कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि यो इन्फ्लेसन रेट, यो इन्ट्रेस्ट रेट, यो सबैलाई हेरेर अहिलेको सिनारियोमा कसरी इकोनोमी गइरहेको छ, इन्ट्रेस्ट रेट, इन्फ्लेसन रेट चाहिँ भविष्यमा कस्तो हुनेछ, यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ 13 इयर्स लाग्ने रहेछ यसको लगानी उठाउनको लागि। त्यसलाई डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ। डिस्काउन्टेड पेब्याक पिरियडको डाटा अलिकति करेक्ट मानिन्छ पेब्याक पिरियडभन्दा। र यसको पर मेगावाट कस्ट, 1 मेगावाट उत्पादन गर्दाखेरि यसको कस्ट चाहिँ कति पर्न जान्छ त 15 करोड 98 लाख पर्न गइरहेको छ यसको पर मेगावाट उत्पादन गर्दाखेरि। र यसको पुरै होल क्यापासिटी भनेको 40 मेगावाटको रहेछ। 40 मेगावाट यसले उत्पादन गर्छ। हेर्न सक्नुहुन्छ प्रोजेक्ट 40 मेगावाटको रहेको छ। यो खाने खोला 1 हाइड्रो पावर प्रोजेक्ट रहेको छ। अहिलेसम्म यसको वेबसाइटमा गएर चेक गर्दा यो जम्मा एउटा मात्र प्रोजेक्ट देखायो यसले, भनेपछि एउटा मात्र अहिलेसम्म प्रोजेक्ट रहेको छ यसको। र name of the project Khani Khola 1 hydro power project रहेको छ। रिभर चाहिँ खानी खोलामा छ, स्किम रन अफ रिभर रहेको छ र लोकेसन चाहिँ मर्बु भिडिसी दोलखा डिस्ट्रिक्टमा रहेको छ। मर्बु भिडिसी भन्नु दोलखा डिस्ट्रिक्टमा यो लोकेटेड रहेको छ। र 40 मेगावाट क्यापासिटी भनेको ठुलै हाइड्रो पावर प्रोजेक्ट हो। यति क्यापासिटी भनेको ठुलो हुनुपर्छ, बल्ल 40 मेगावाट उत्पादन गर्न सक्छ। र यसको मैले पुरानो रिपोर्टहरू देखेको थिएँ। यसले जब लोकलको लागि आइपिओ इस्यु गर्न गइरहेको थियो त्यति बेला यसले आफ्नो प्रोस्पेक्टस कम्पनीको बारेमा पब्लिस गरेको थियो। त्यो त्यति बेला चाहिँ त्यसमा देखाएको थियो 2077 र 78 मा यसको अर्निङ पर सेयर चाहिँ 7 रुपिज हुनेछ भनेर। त्यति बेला त्यो प्रक्षेपितमा देखाएको थियो, किनकि 2 वर्ष पहिला त यो फ्युचरको कुरो थियो, त्यसैले प्रक्षेपित गरेको थियो 7 अर्निङ पर सेयर हुन्छ। र अहिलेको डाटा हेर्न खोज्दाखेरि यसको वेबसाइटमा कुनै पनि फाइनेन्सियल डाटा छैन, खाली छ। र त्यसपछि सेभेनले अब केही दिनमा मात्र यसको प्रोस्पेक्टस पब्लिस गर्छ र त्यसपछि हामीले एक्ज्याक्ट डाटा पाउनेछौँ यो कम्पनीको स्टेटस। र त्यसपछि मैले फन्डामेन्टल एनालाइसिस गरेर यसको भिडियो बनाउने छु। यो जुन अहिले मैले डाटा राखेको छु यो अलिकति पुरानो डाटा हो। यो चाहिँ केही वर्ष पहिले यो लोकलको लागि इस्यु गर्दाखेरि जुन प्रोस्पेक्टस पब्लिस गरेको थियो त्यो अनुसार यो डाटाहरू हो। अनि एउटा कुरा अझै तपाईँहरूले सोचिराख्नु भयो होला, त्यो लोकलहरूको लागि आइपिओ इस्यु हुँदाखेरि किन एप्लाई गरेनन् धेरैले, किन त्यति 16 लाख जति सेयर बच्यो, सब्सक्राइब भएन। यो कुरा अब नयाँ लगानीकर्ताहरूलाई धेरैले थाहा होला, थाहा नहोला। पहिला हाइड्रो पावरको अलिकति सिचुएसन नराम्रो हुने गर्थ्यो, हामीले 100मा आइपिओ एप्लाई गर्थ्यौँ र त्यो घटेर त्यसको सेकेन्डरी मार्केटमा सेयर प्राइस घटेर 60, 70, 80सम्म हुन्थ्यो, त्यसकारण घाटा पनि हुने गर्थ्यो। र यो लोकलहरूको लागि जुन बेला आइपिओ आएको थियो त्यति बेला चाहिँ यो हाइड्रो पावरहरूको अलिकति सिचुएसन राम्रो थिएन, त्यस कारणले गर्दाखेरि धेरैले आइपिओ एप्लाई गर्न मान्थेनन्। अहिले पो हामी केही महिनादेखि हेरिरहेछौँ हाइड्रो पावरले राम्रो पर्फर्म गरिरहेको छ र अहिले दोस्रो बजारमा हाइड्रो पावरको पनि राम्रो प्राइस भइसकेको छ, एराउन्ड 150, 200, 300सम्मको हाराहारीमा छ। तर त्यति बेला यो आइपिओ जुन लोकलको लागि आएको थियो त्यति बेला चाहिँ धेरै हाइड्रो पावरहरू 150, 60, 70, 80, 90, हामी 100मा आइपिओ एप्लाई गर्ने र पछि दोस्रो बजारमा चाहिँ 50, 60, 70 त्यसको प्राइस झर्दिने, त्यसले गर्दा घाटा हुने गर्थ्यो। त्यसैले धेरैले आइपिओ एप्लाई गर्थेनन् त्यति बेला हाइड्रो पावरको, अरूको चाहिँ होइन, हाइड्रो पावरको। र अहिलेको सिनारीमा चाहिँ हाइड्रो पावरबाट पनि धेरै रिटर्न आइरहेको छ, त्यसैले यसमा पनि सबैले आइपिओ एप्लाई गरिरहेको छन् र अहिले यो आइपिओमा हामीले पनि एप्लाई गर्नुपर्छ भन्ने। पहिला त तपाईँको कमर्सियल ब्याङ्कमा ब्याङ्क एकाउन्ट छ भने राम्रो, ब्याङ्क एकाउन्ट भइसकेपछि तपाईँ फेरि ब्याङ्क गएर एउटा डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट भनेको सेयर बाई गरेपछि डिम्याट एकाउन्टमा आउँछ, सेल गरेपछि डिम्याट एकाउन्टबाट जान्छ, त्यसलाई डिम्याट एकाउन्ट भनिन्छ। त्यसको फर्म फिलअप गरेर एकाउन्ट बनाउनुहोस् तपाईँ। त्यो एकाउन्ट बनिसकेपछि फेरि तपाईँ ब्याङ्क भिजिट गर्नुहोस् र मेरो सेयर र सियासबाको फर्म भर्नुहोस्। मेरो सेयर भनेको अनलाइन प्लेटफर्म हो जहाँबाट तपाईँ घरै बसेर आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। सियासबा भनेको तपाईँको ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्ट कनेक्ट गर्ने एउटा माध्यम हो, पेमेन्टको लागि हेल्प गर्छ यसले। 10 किता तपाईँ एप्लाई गर्नुभयो भने त्यति बराबरको पैसा ब्लक गरेर राखिदिन्छ ब्याङ्कमा र तपाईँको त्यति एमाउन्टको आइपिओ, त्यति किता आइपिओ परिसकेपछि त्यो पैसा चाहिँ डिडक्ट हुन्छ, परेन भने त्यो पैसा चाहिँ रिलिज हुन्छ। त्यसको लागि सियासबा काम गर्छ। र यो चारवटा कुरा भइसकेपछि, यो चारवटा ब्याङ्क, डिम्याट र मेरो सेयर सियासबा भइसकेपछि तपाईँ आइपिओ एप्लाई गर्न पाउनुहुन्छ। तपाईँ प्राइमेरी मार्केटमा एन्ट्री गर्नुभयो र अब सेकेन्ड्री मार्केटमा जानुपर्ने हुन्छ तपाईँ, किनकि परेको आइपिओहरू सेल गर्नको लागि सेकेन्ड्रीमा जानै पर्ने हुन्छ र त्यसको लागि ब्रोकर एकाउन्ट तपाईँले खोल्नुपर्छ। ब्रोकर अफिस भिजिट गरेर ब्रोकर एकाउन्ट खोल्नुहोस् र त्यसपछि एउटा नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिनुपर्ने हुन्छ। त्यो लिइसकेपछि तपाईँ घरैबाट बसेर बाई सेल गर्न सक्नुहुन्छ। यो दुईटा गरिसकेपछि तपाईँ चाहिँ सेकेन्डरी मार्केटमा पनि एन्ट्री गर्नुभयो र यसरी तपाईँले आइपिओ पनि एप्लाई गर्न सक्नुहुन्छ र दोस्रो बजारबाट पनि बाई सेल गर्न सक्नुहुन्छ। सो आजलाई यति र मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस्त, धन्यवाद।